आन्तरिक हवाई यात्रुका लागि खुसीको खबर, उडान ढिला भए वा रद्द गरे एयरलाइन्सले क्षतिपूर्ति दिनुपर्ने। हवाई दुर्घटनामा मृत्यु भए $1 लाख क्षतिपूर्ति, सामान हराए वा क्षति भए $500 जरिवाना। वर्षौंदेखि आन्तरिक हवाई यात्रामा उडान ढिलाइ, अन्तिम समयमा उडान रद्द, सामान हराउने, दुर्घटनापछि पीडित परिवारले उचित क्षतिपूर्ति नपाउने जस्ता समस्या भोगिरहेका नेपाली हवाई यात्रुका लागि सरकारले ठूलो राहत दिने कानुनी व्यवस्था अघि सारेको छ। अब वायु सेवा कम्पनीको लापरवाहीका कारण यात्रुले दुःख पाए क्षतिपूर्ति माग्ने मात्रै होइन, कम्पनीलाई कानुनी रूपमा उत्तरदायी बनाउने व्यवस्था प्रस्ताव गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सङ्घीय संसदमा दर्ता गराएको आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी ऐन 2083ले हवाई यात्रुलाई थप सुरक्षित, भरपर्दो र अधिकार सम्पन्न बनाउने लक्ष्य लिएको छ। प्रस्तावित ऐन पारित भएमा आन्तरिक उडानमा दुर्घटना, उडान ढिलाइ, रद्द, सामान हराउने, कार्गो क्षति तथा तेस्रो पक्षलाई पुग्ने नोक्सानीसम्मका विषयमा एयरलाइन्स कम्पनीले स्पष्ट आर्थिक तथा कानुनी दायित्व वहन गर्नुपर्नेछ। सबैभन्दा ठूलो परिवर्तन दुर्घटनामा मृत्यु हुने यात्रुको क्षतिपूर्तिमा गरिएको छ। हालसम्म अधिकतम 20,000 अमेरिकी डलरसम्म सीमित रहेको क्षतिपूर्ति अब बढाएर 1 लाख अमेरिकी डलर पुर्याउने प्रस्ताव गरिएको छ। अर्थात् आन्तरिक हवाई दुर्घटनामा यात्रुको मृत्यु भए मृतकका नजिकका हकवालाले 1 लाख अमेरिकी डलर बराबर नेपाली रुपैयाँ क्षतिपूर्ति पाउनेछन्। यो व्यवस्था लागू भए नेपाल हवाई दुर्घटनाका पीडित परिवारले पाउने राहत रकम 5 गुणाभन्दा बढीले बढ्नेछ। त्यति मात्र होइन, दुर्घटनापछि मृतकको शव परिवारलाई बुझाउँदा अन्त्येष्टि तथा मृत्यु संस्कारका लागि तत्काल कम्तीमा 5 लाख रुपैयाँ उपलब्ध गराउनुपर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। पछि अन्तिम क्षतिपूर्ति निर्धारण हुँदा यही रकम समायोजन गरिनेछ। यसले दुर्घटनापछि तत्काल आर्थिक अभाव झेल्नुपर्ने परिवारलाई तत्काल राहत पुग्ने अपेक्षा गरिएको छ। यस्तै दुर्घटनामा घाइते भएका यात्रुको उपचार खर्च पनि सम्बन्धित एयरलाइन्स कम्पनीले नै बेहोर्नुपर्ने प्रस्ताव गरेको छ। यदि दुर्घटनाबाट अङ्गभङ्ग वा स्थायी शारीरिक क्षति पुगेमा अधिकतम 1 लाख अमेरिकी डलरसम्म क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने व्यवस्था राखिएको छ। यसले दुर्घटनापछि उपचार र पुनर्स्थापनाको आर्थिक बोझ पीडित परिवारमाथि नपरोस् भन्ने उद्देश्य राखेको देखिन्छ। प्रस्तावित ऐनले दैनिक रूपमा यात्रुले भोग्ने अर्को ठूलो समस्यालाई पनि सम्बोधन गरेको छ। अब एयरलाइन्स कम्पनीकै लापरवाहीका कारण उडान ढिला, स्थगित वा रद्द भए यात्रुले क्षतिपूर्ति दाबी गर्न सक्नेछन्। कम्पनीले उडान प्रभावित हुने जानकारी सकेसम्म कम्तीमा 3 घण्टा अगावै यात्रुलाई दिनुपर्नेछ। विमानको क्षमता अभावका कारण टिकट काटिसकेका यात्रु उडान नपाए पनि कम्पनीले तोके बमोजिम सुविधा वा क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यात्रुका सामान हराउने वा क्षति पुग्ने समस्या पनि अब कानुनी दायरामा आउने भएको छ। यात्रुले जिम्मा दिएको ब्यागेज हराए, नष्ट भए वा क्षति पुगे प्रति किलोग्राम 20 अमेरिकी डलरका दरले अधिकतम 500 अमेरिकी डलरसम्म क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गरेको छ। कम्पनीको लापरवाहीका कारण यात्रुले आफूसँग बोकेको ह्यान्ड क्यारी सामानमा क्षति पुगेमा पनि एयरलाइन्स कम्पनी जिम्मेवार हुने प्रस्ताव छ। यस्तै कार्गो ढुवानीमा हुने लापरवाहीलाई पनि ऐनले समेटेको छ। कार्गो हराए वा क्षति पुगे मूल्य घोषणा गरिएको भए सोही मूल्य बराबर र घोषणा नगरिएको अवस्थामा प्रति किलोग्राम 10 अमेरिकी डलरका दरले क्षतिपूर्ति दिनुपर्नेछ। 3 दिनभन्दा बढी ढिलाइ भए पनि क्षतिपूर्ति दिनुपर्नेछ भने 15 दिनसम्म सामान प्राप्त नभए कार्गो हराएको मानिने व्यवस्था गरिएको छ। यस्तै टिकट बिक्री प्रणालीलाई पनि थप पारदर्शी बनाउने ऐनमा व्यवस्था गरेको छ। अब वायु सेवा कम्पनीले टिकटमा हवाई भाडा, विमानस्थल सेवा शुल्क र सरकारी कर छुट्टा छुट्टै उल्लेख गर्नुपर्नेछ। यस्तो विवरण नखुलाए कम्पनीमाथि कारवाही हुनेछ। यसले यात्रुले आफूले तिरेको रकम कहाँ खर्च भइरहेको छ भन्ने स्पष्ट जानकारी पाउनेछन्। यात्रुको सुरक्षालाई थप सुनिश्चित गर्न प्रत्येक वायु सेवा कम्पनीले यात्रु, मालसामान, तेस्रो पक्ष, युद्ध, आतङ्कवादी गतिविधि तथा उद्धार कार्य समेत समेट्ने गरी अनिवार्य बिमा गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। तोकिएको बिमा नगरे नियामक निकायले निर्देशन दिनेछ। त्यसपछि पनि अटेर गरे कम्पनीको उडान रोक्नेदेखि सञ्चालन अनुमति नै खारेज गर्न सकिने व्यवस्था राखिएको छ। कानुन उल्लङ्घन गर्ने एयरलाइन्स कम्पनीमाथि कडा जरिवानाको व्यवस्था पनि ऐनमा समेटिएको छ। टिकटमा विवरण नखुलाउने, उडानको सूचना समयमै नदिने वा तोकिएको क्षतिपूर्ति उपलब्ध नगराउने कम्पनीलाई 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। अनिवार्य बिमा नगर्ने वा गम्भीर प्रकृतिको क्षतिपूर्ति दिन अस्वीकार गर्ने कम्पनीलाई 10 लाखदेखि 25 लाख रुपियाँसम्म जरिवाना गर्न सकिने प्रस्ताव गरिएको छ। एउटै कसुर दोहोरिए जरिवाना दोब्बर हुँदै जाने व्यवस्था पनि राखिएको छ। वर्षौंदेखि शास्ति, अन्यल र असुरक्षाको अनुभव गर्दै आएका नेपाली हवाई यात्रुका लागि प्रस्तावित ऐनलाई महत्त्वपूर्ण कानुनी सुधारका रूपमा हेरिएको छ। संसदबाट पारित भएर कार्यान्वयनमा आए यसले यात्रुको अधिकारलाई बलियो बनाउनुका साथै वायुसेवा कम्पनीलाई अझ जिम्मेवार, पारदर्शी र सेवामुखी बनाउन महत्त्वपूर्ण आधार तयार गर्ने विश्वास सबैले लिएका छन्।